वास्तवमा भन्ने हो भने भोजराज थापाले धेरैको भाग्य चम्काइदिए। 2-3 वर्ष 4 वर्ष अगाडिदेखि चाहिँ एउटा ठाउँ नपाएर चाहिँ स्टेज नपाएर, बजार नपाएर अथवा पब्लिकले नचिनेर आफ्नो कलालाई चाहिँ दबाएर राख्न परेको महसुस धेरैले गरिरहेको थिए। त्यस्तै एउटा उदाहरण चाहिँ कल्पना बिष्ट पनि थिइन्। कल्पना बिष्टले अहिले चाहिँ एउटा आफ्नो हाइट पाइन् भोजराज थापाले गर्दा। भोजराज थापाले त उसको लागि त एउटा सपना बनेर आइदिए। अहिले चाहिँ अलिकति के सक्सेस हुँदै थियो, अहिले फेरि भोजराज थापालाई चाहिँ आरोप आयो, किनभने मेरो छोरीलाई युज गर्यो भने छोरासँग मात्रै गीत गाउने भनेर उचालेर कल्पना बिष्टलाई भोजराज थापासँग चाहिँ टक्राव पारिदिएको अवस्था चाहिँ सिर्जना भइरहेको रहेछ। यसरी भोजराज थापाले एउटा कुनामा लुकेर रहेको प्रतिभालाई चाहिँ एउटा उजागर गरेर यहाँसम्म ल्याइन्जेलसँग ती मान्छेहरू अहिलेसम्म कहाँ रहेछन्, तिनीहरूले ल्याइदिए भयो नि त हुन्थ्यो त। अनि फेरि सबै जिम्मा चाहिँ अब भोजराज थापाकै हातमा हुन्छ भन्ने त होइन नि त। उसको काम भनेको त यति हो कि उसले चाहिँ केही अगाडि हाइटमा पुर्याइदिए, सबै दर्शक माझसम्म चाहिँ उसको आवाज पुर्याइदिए, त्यति गर्नु नै ठुलो कुरा हो। बाँकी रहेको उसलाई पढाउने, खुवाउने, पिलाउने यताउति सबै आफ्नो बाबुआमाको कर्तव्य हो नि त। ऊ त बाबुआमा भएको त होइन। नभइन्जेलसम्म भइदिए हुन्थ्यो, गरिदिए हुन्थ्यो भन्ने सोच्ने, अनि जब हुन्छ त्यसपछि चाहिँ आरोप लगाउने, यस्तै छ नेपालको चलन। मेरो व्यक्तिगत भ्यू अनुसार पनि भोजराज थापा चाहिँ गलत चाहिँ 1% पनि होइन है यो मामिलामा चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट छोड्नु है त।